नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई परवलको तरकारीलाई कसरी मिठोसँग बनाउने भनेर देखाउन गइरहेको छु। यसरी बनाएको परवलको तरकारीले चाहिँ मासुको स्वादलाई बिर्साउँछ र यदि यहाँहरूलाई परवलको तरकारी मन पर्दैन भने पनि यसरी बनाउनु भयो भने अवश्य मन पर्नेछ। परवलको तरकारी बनाउनको लागि मैले लिएको छु परवल। परवललाई चाहिँ मैले हल्का ताछेर राम्रोसँग पखालेर अनि यसरी काटेर लिएको छु। त्यसपछि मैले लिएको छु आलु। सबैभन्दा पहिला म यो परवल आलुलाई फ्राई गर्न गइरहेको छु। यसको लागि मैले कराईमा तेल तताइसकेको छु। अब यो परवललाई तेलमा राखेर हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। परवल यत्तिको भएपछि रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। त्यसपछि अब यो आलु पनि राखेर आलुलाई हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। हाम्रो यो आलु पनि रेडी भइसकेको छ। मैले फेरि पनि कराईमा तेल तताएँ। अब यसमा जिरा फुराउने, त्यसपछि मैले यसमा थोरै सौँफ पनि फुराएँ। त्यसपछि अब यसमा सुकुमेल, दालचिनी अनि यो तेजपत्ता पनि फुराउने। त्यस्तै मैले यो दुईटा सुकेको खुर्सानी पनि फुराएँ। अब यसमा मैले राखेँ मसिनो पारेर काटेको प्याज। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसमा यो पिसेको अदुवा लसुन पनि राख्ने। यो सबैलाई राम्रोसँग चलाइसकेपछि अब यसमा मैले राखेँ बेसार, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी, नुन स्वादअनुसार। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले राखेँ यो काटेको टमाटर। अब यसलाई कभर गरेर यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। अब यो टमाटरलाई एकपटक चेक गरौँ। टमाटर राम्रोसँग पाकिसकेको छ। टमाटर यत्तिको भइसकेपछि अब यसमा अघि फ्राइड गरेर राखेको परवल र आलु पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई लो फ्लेममा 2-3 मिनटसम्म पकाउनुपर्छ। मैले चाहिँ यसमा आधा कप जति पानी पनि राखेँ, यसलाई चाहिँ हल्का ग्रेभी बनाउनको लागि। यदि यहाँहरूलाई सुक्खा मनपर्छ भने पानी नराख्न पनि सक्नुहुनेछ। यत्तिको भएपछि मैले यसमा काटेको हरियो धनियाँ पनि राखेँ। अब हाम्रो यो परवल आलुको तरकारी चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तात्तातो भातसँग सर्भ गर्दा एकदमै मिठो हुन्छ। यहाँहरूले यसलाई रोटीसँग पनि खान सक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो परवल आलुको तरकारी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.